नेपालको राजनीतिमा डाक्टर बाबुराम भट्टराईलाई एकदमै अस्थिर नेता भनेर चिन्ने गरिन्थ्यो, चिन्ने गरिन्छ। अझै पनि मान्छेहरूले यिनी अस्थिर छन्, स्थिर विचार छैन यिनमा भनिन्छ। अस्थिर त मान्छेको स्वभाव हो, मान्छेको मात्रै होइन, समयको स्वभाव हो, किनकि समय नै अस्थिर छ, विचारहरू पनि अस्थिर हुन्छन्। विचारहरू समय, अवस्था, देश, परिस्थिति अनुसार परिवर्तनशील हुन्छन्। त्यसकारण मान्छे अस्थिर हुनु, नेतृत्व अस्थिर हुनुलाई कुनै चाहिँ नराम्रो कुरा हो भन्नु चाहिँ हुँदैन। तर जति छोटो समयमा उहाँको विचारहरू परिवर्तन भइरहे त्यसलाई चाहिँ अलिकति अस्थिर हो भनेर मान्छेहरूले विश्वास गर्नुपर्ने वा त्यो लान्छना लगाउनु पर्ने आवश्यकता पनि थियो। तर पनि पुराना नेतृत्वहरूमध्ये बाबुराम भट्टराई त्यस्ता मान्छे हुन् जो अस्थिर हुँदाहुँदै पनि सबैभन्दा बढी क्लिन, निष्कलङ्क र परिवर्तन हुन सक्ने मान्छे चाहिँ हुन्। किनकि जेनजीको आन्दोलनपछि पार्टीहरूमा, हुन त माओवादीमा प्रचण्डले पनि एक खालको केन्द्रमा पनि बहस, अब चाहिँ कार्यक्रमहरू अगाडि बढिरहेका छन्, नेतृत्वलाई कसरी लैजाने होइन, निर्वाचन अब चाहिँ निर्वाचनभन्दा अगाडि नै महाधिवेशन गरेर जाने, त्यो कसरी लैजाने त्यो विषयमा छलफल भइरहेका छन्। तर कङ्ग्रेस एमालेमा यो बहस लगभग शून्य प्राय छ। कङ्ग्रेसमा केही कुराहरू उठेका छन्, केही नेताहरू, इतरका नेताहरूले कुरा गरिरहनु भएको छ, तर पनि एक खालको जो देउबाको धारका नेताहरू हुन्छ उहाँहरू बोल्नु नै भएको छैन। उहाँले यस्तो बेलामा उहाँलाई चाहिँ उहाँ सन्चो नहुँदै यस्ता कुरा राख्न हुन्न भन्ने कुरा आएका छन्। एमालेमा पनि होइन, कहाँ आत्तिन हुन्छ, यस्तो बेलामा छोड्ने होइन भन्ने कुराहरू आइरहेका छन्। तर बाबुराम भट्टराईले राजीनामा नै दिनुभयो र अरू कसैलाई संयोजक तोक्नुभयो, के के गर्नुभयो। अनि उहाँले भन्नुभएको छ आन्दोलनको भरमा अनेक कुराहरू परिवर्तन हुन्छन्, संविधानलाई मात्रै अब यत्रो आन्दोलनको जितबाट सरकार भागेर आएको उपलब्धि हो यो। यो उपलब्धिले अब प्रत्यक्ष कार्यकारी निर्वाचित गर्ने वा जेनजीका माग जे छन् उनीहरूको सहभागितासहित यदि गर्न सकेन भने त्यो आन्दोलनको बलिदानी खेर जान्छ भनेर उहाँले भनिरहनु भएको छ। हुन पनि उहाँको अध्ययन जुन एउटा चाहिँ डक्टरेट गरेको मान्छे, पिएचडी गरेको मान्छे, उहाँको चाहिँ पारिवारिक रूपमा उहाँको जुन सादगी छ, उहाँको चाहिँ हुन त हिसिला यामीलाई दक्षिण एसियाकै सबभन्दा भ्रष्ट महिला भनेर एउटा खालको रिपोर्टहरू पनि आयो, तर उनको भ्रष्टता केमा हो त? उनीहरूका घरमा पैसा भेटिए कि कागज भेटिए कि के भेटिए? आफ्नो घर जल्दै गर्दा पनि उनले कुनै आक्रोश, कुनै त्यो यस्ता खालका कुराहरू नगरिकन अबको परिवर्तनलाई स्वीकार गरेर अगाडि बढ्नुपर्ने कुराहरूलाई राखेर एकदम स्पष्ट विचार राख्नु भएको छ उहाँले। उहाँको लेख पढ्दै गर्दा उहाँको मैले एउटा पुस्तक पढेँ, यहाँबाट धेरै चाहिँ च्याप्टरहरू पढेको छु मैले, रेकर्ड नै पनि गरेको थिएँ, उहाँले आफैले सेयर गर्नुभएको थियो, गुमनाम आमाहरूको कथा भन्ने। यो किताब पढ्दै गर्दा उहाँको राजनीतिक, सामाजिक वा चाहिँ उहाँको दृष्टिकोण जीवनप्रतिको वा चाहिँ मानवीय संवेदनामा उहाँ कतिको चाहिँ हुन त उहाँको युद्धकालका चाहिँ भिडियोहरू आए, 14, 15, 17 वर्षका मान्छेले के बुझ्या हुन्छ र उता नेतृत्व सही छ भनेर मर्न तयार हुने हो नत्र तयार हुन्न भन्ने खालका भिडियोहरू उही मान्छेको स्वभाव अनुसार क्रान्तिको समयमा क्रान्तिकारी विचार आउनु, समाजवादको एउटा यात्राको समयमा कुन बेला राजनीतिक परिवर्तन हो, कुन बेला सामाजिक परिवर्तन हो, कुन बेला आर्थिक परिवर्तन हो, त्यो हिसाबले परिवर्तन हुनुपर्छ भन्ने चाहिँ उहाँमा राम्रोसँग चेत छ। त्यो चेतका कारणले उहाँले यति सजिलै पार्टीको नेतृत्व छोड्नुभयो। अनि अर्को कुरा के पनि हो भन्दा प्रचण्ड पथलाई स्वीकारेर लामो समय पार्टीमा बसेर यति अगाडि आएका मान्छे ठ्याक्कै संविधान जारी हुने बित्तिकै माओवादी छोड्दै गर्दा धेरैले उहाँलाई गाली पनि गरेको, हामीले पनि गाली गरेको, तर त्यसको कारण रहेछ, किनकि संविधान लामो समय जाने अवस्था रहेनछ, यहाँ धेरै कुराहरूको कमजोरी रहेछ। हुन त भित्रै बसेर पनि प्रचण्डले पनि त्यसको चाहिँ एक खालको चाहिँ नोट अफ डिसेन्ट लेखेका कुराहरू उहाँले धेरै पटक गर्नुभएको छ होइन, प्रत्यक्ष कार्यकारी हुनुपर्छ, पूर्ण समानुपातिक हुनुपर्छ, यसरी हुँदैन भन्नुभएको छ। तर यही अघिल्लो नेतृत्वमा चाहिँ पूर्ण समानुपातिक हुँदै गर्दा पनि समानुपातिकमा राख्ने मान्छेहरू आफ्ना भ्याएर बल्ल अरू पालो पाउने सम्भावना हुन्थ्यो। त्यो चाहिँ आफ्नो ठाउँमा छ। दलको नेतृत्वको प्रवृत्ति चाहिँ समकालीन समाजको प्रतिबिम्ब स्वरूप पनि हुने गर्दछ। तर बाबुराम भट्टराईले जसरी पनि जुन खालको जीवनशैली बाँच्नु भएको छ, जुन सरलता उहाँमा देखिएको छ र पछिल्लो राजनीतिक क्रान्तिलाई जति सहज तरिकाले उहाँले स्वीकार गर्नुभएको छ, त्यसरी स्वीकार काङ्ग्रेस एमालेका मान्छेहरूले गर्दैनन्। किन गर्दैनन् भन्दा त्यहाँ धेरै केसहरू छन् उहाँहरूका, ती केसहरू छोडेर लत्तै आफू सत्ताबाट बाहिर आउँदै गर्दा आफूलाई खेदिन्छ, कुनै हालतमा आफू विरुद्धका छानबिन हुन्छन् र यसले चाहिँ आफ्नो ठुलो बदनाम हुन्छ भन्ने अधिकांशलाई छ। तीलाई मात्रै छैन, सामान्य तहमा बसेर काम गरेको सामान्य खालका कर्मचारी, सामान्य गाउँ स्तरमा, कुनै वनमा, कुनै चाहिँ सामाजिक सङ्घ संस्थामा बसेर अलिकति पैसाको चलखेल हुने ठाउँमा बसेर काम गरेका, अलिकति अनियमितता गरेका मान्छे, यी सबैलाई डर छ क्या यो पुराना पार्टीहरूको एउटा सत्ता गयो र यिनीहरू आएनन् भने के हुन्छ भन्ने, त्यसकारण पनि यी पार्टीहरू यसरी अहिलेसम्म पनि सुध्रिने वा चाहिँ के गर्ने भन्ने विषयमा नेतृत्व केही नबोलेका हुन्। अझै नेतृत्वमा भएका आसेपासेहरूले दोष लाउने, ब्लेम गर्ने, कसरी हुन्छ मान्छेलाई चाहिँ यो आन्दोलनलाई नै गलत बताउने, विदेशी चलखेल या ऊ दुनियाँदारी प्रसङ्गहरू आएका छन्। ती प्रसङ्गको बारेमा चाहिँ यो प्रसङ्गले मात्रै हुँदैन। यस्ता कुरा भनेको एउटा समयसँगको परिवर्तनलाई स्वीकार्नु आजको आवश्यकता हो। यो विषयमा एकदमै ख्याल गर्नुपर्छ। तपाईँलाई के लाग्छ कृपया कमेन्ट गर्नु।